In the name of Jesus. जतिसुकै दुब्लो पास्टर भए पनि घुँडा टेकाउँ।
Let's kneel down now.
आदरणीय रेभरेन्ड डाक्टर पास्टरहरूलाई म हात उठाएर प्रार्थना गर्न लगाउँछु।
For all the reverend doctors and pastors. I'll let them pray, raising their hands up.
हात उठाउनुहोस्।
Please raise your hands up.
यो देशको राजाको लागि प्रार्थना गरौँ, यो देशको रानीको लागि प्रार्थना गरौँ, यो भविष्यमा हुने राजाको लागि प्रार्थना गरौँ, यो देशको नेताहरूको लागि प्रार्थना गरौँ, यो देशका मन्त्रीहरूको लागि प्रार्थना गरौँ।
Let's pray for our king. Let's pray for our queen. Let's pray for the upcoming king. Let's pray for all the political leaders. Let's pray for all the prime ministers.
Hallelujah, hallelujah. अहिले तपाईँले ल्याउनु भएको एकजना बहिरो मानिस अहिले कान सुनेको छ, सोध्नुहोस् त।
To the one day, just ask that person.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give clap and thank.
नाम के हो तपाईँको?
नाम विष्णुमाया।
विष्णुमाया। कहाँबाट आउनुभयो?
कोकोमा टाढो।
अनि तपाईँको कान नसुनेको कति वर्ष भयो?
12 साल।
अनि अहिले सुन्नुभयो?
हजुर, अहिले सुन्नुभयो।
अनि सुन्नुभयो? प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। उहाँको कान 12 वर्ष भयो नसुनेको,
So she could not hear by her ears, but right now she can hear.
अहिले उहाँले कान सुन्नुभएको छ। कसको नाउँमा?
In whose name?
येशूको नाउँमा।
In Jesus' name.
धर्मको नाउँमा होइन, धर्मको नाउँमा होइन, येशूको नाउँमा।
Not in the name of religion. Not in the name of religion. In the name of
कहाँबाट आउनुभयो?
हजुर, म उता पानीदेखि।
अनि तपाईँले यो दुखेपछि के के उपचार गर्नुभयो
मैले केही पनि गरेन। एउटा एक दिन न एक दिन चाहिँ मलाई परमेश्वरले चङ्गाइ गर्नुहुन्छ
भन्ने तपाईँलाई विश्वास थियो।
विश्वास थियो।
अनि अहिले तपाईँले निको भयो?
अहिले म चङ्गाइ भएको, साँच्चीमा चङ्गाइ भयो, साँच्ची।
पक्कै निको भयो? साँच्चै निको भयो? खुट्टा दुखेको कति भएको थियो?
खुट्टा दुखेको 1 साल भयो।
अनि त्यो खुट्टा पनि ठिक भयो। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छ।
Let's give thanks.
कति वर्ष भयो यो मान्छेको डल्ला पलाएको?
15-16 साल भयो।
अहिले सिद्धि हो। ठिक छ?
ठिकै छ, पक्कै हो, साँच्चै हो।
पक्का हो? साँच्चै हो? प्रभुलाई हामीले ताली बजाएर धन्यवाद दिनेछौँ। यस कुरामा फाइट दौडिया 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 दौडिया। हालेलुया।
Here, someone had a bleeding, but right now, your bleeding is
तपाईँको रगत बगिरहेको थियो, अहिले भर्खर तपाईँको रगत बन्द भएको छ। को हुनुहुन्छ तपाईँको रगत बगेको स्थिति?
who had a bleeding problem?
तपाईँलाई रगत बगेको कति भयो?
3 साल जति भयो।
3 साल जति। अनि तपाईँ अहिले आउँदा अहिलेसम्म पनि तपाईँको रगत बगिरहेको थियो।
हजुर, बगिरहेको थियो।
अनि अहिले तपाईँलाई के भयो? ठिक हो?
हजुर, ठिक भयो।
पक्कै हो?
हजुर, चट्टै भयो।
चट्टै भयो? चट्टै हो। रगत बगेको कति वर्ष भयो अरे?
मेरो 6 साल भयो।
6 साल भयो। अहिले तपाईँ घरबाट यहाँ आउँदा पनि बगिरहेको थियो, अहिले छैन?
हजुर, बगिरहेको थियो। अहिले छैन, छैन।
पक्कै छैन?
म जाति भएँ, म जाति भएको छु।
साँच्चै छैन? पक्कै हो?
अहिले।
साँच्चै हो? चट्टै हो? चट्टै हो। आज यो छोरीले भन्दैछ, मलाई 6 वर्षसम्म रगत बगिरहेको थियो, अहिलेसम्म पनि बगिरहेको थियो, तर अहिले बन्द भएको छ।
And this daughter said today, till 6 years, I had a bleeding problem. Even it was before, but now it has been stopped.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछ।
Let's give thanks to our God.
Praise the Lord!
Praise the Lord!
Praise the Lord!
Praise the Lord!
अर्को एकजना मान्छे निको भइसक्यो हेर्नु।
Another person is healed here.
Hallelujah! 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 ताली बजाएर धन्यवाद। छोराको मानसिक रोग लागेको कति वर्ष भयो? नढाँटी भन्ने 1.5 वर्ष भयो। तपाईँले आज ल्याउनु भयो। अनि सोध्नुहोस् त छोरालाई, ठिक भयो कि भएन सोध्नुहोस्। ठिक हो? पक्का हो? साँच्चै हो? हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्।
अन्त प्रभुलाई ताली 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 ताली। यहाँ बुबाले भन्दै हुनुहुन्छ, 1.5 वर्ष भयो मेरो छोराको दिमागको समस्या आएको।
So his father testified 1.5 years. So my son, the problem on his mind.
अनि छोरा भन्दै हुनुहुन्छ,
And now the son says,
ठिक भयो?
ठिक भयो।
पक्का हो?
पक्का।
साँच्चै हो?
साँच्चै।
चट्टै हो?
साँच्चै।
प्रभुलाई ताली भएर धन्यवाद। 5 5 10। कति भयो? कति वर्ष भयो?
एक साल भएको थियो।
अहिले ठिक हो? पक्का हो? साँच्चै हो? पक्कै हो? प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिने। ओ र बाबा, ओ र बाबा, माथि माथि माथि, ठिक छ? ठिक भयो? प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। 5 वर्षसम्म स्यास्याको रोग लागेको, उकालो हिँड्न नउठे, दौडेर नउठे, उफ्रिएर नउठे।
Till 5 years, the problem of asthma, I'm not able to go upstairs, not able to run not able to jump.
आज यसै गरी यीशुले निको पार्नुभयो।
But right now, Jesus healed him.
यीशुलाई ताली।
So to our chief,
जम्प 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 जम्प। ठिक छ?
ठिक छ, पक्कै हो।
पक्कै हो? स्यास्याको रोग, आत्मा रोग लागेको कति भयो? सानोदेखि तपाईँको को?
सानैदेखिको भाइ।
अनि अब प्रभुलाई के भन्नुहुन्छ त यसलाई?
धन्यवाद दिन चाहन्छु।
पक्कै हो? प्रभुलाई हामी सबैजना एउटा अचम्मको काम भएको छ, चट्टै भयो।
There's a miracle here. साँच्चै हो।
प्रभुलाई ताली धन्यवाद दिनुहोस्। खोलिचा सोध्नुहोस् बोल यीशुको नाममा। येशू हजुर पा ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। ताली। यीशुको नाममा खोलिचा बोल। बा आमा भात खान्छु। प्रभुलाई ताली बजाएर धन्यवाद। हालेलुया, हालेलुया। नाम के हो?
निरु।
निरु। मुटुको रोग लागेको कति भयो?
डाक्टरले भन्दा जन्मदेखि छ भने।
जन्मेदेखिको। अहिले कति वर्ष लाग्यो?
16।
अहिले ठिक भयो त?
हजुर हजुर हजुर।
सत्य भयो? पक्कै हो? यो नानीलाई 16 वर्षसम्म जन्मेदेखिको मुटुको रोग लागेको, आज येशूले यसै गरी निको पार्नु भएको छ।
For the sister, till the age of 16, from her birth, had a problem on her heart. But Jesus, right now, He healed her.
येशूले, येशूले,
Our Jesus, our Jesus.
प्रभु येशू परमेश्वर पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर तपाईलाई धन्यवाद।
प्रभु यीशु परमेश्वर पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर तपाईँलाई धन्यवाद।
येशू प्रभुको नाउँमा आमेन।
येशू प्रभुको नाउँमा आमेन।
Certificate of Appreciation presented on 11 December 2017 to Reverend Chet Bahadur Kharel from Binipara Mission, Nepal, with deep appreciation, respect, and the gratitude for two-day healing program held in Thimphu, Bhutan from 10 to 11 December 2017 and informative contribution to ABC Ministry. हाम्रो यो चाहिँ प्रेजेन्ट गर्नुहुन्छ यहाँ हाम्रो डाक्टर रेभरेन्ड क्याबको प्रेसिडेन्ट पास्टर रूपकज्यूले। ताली दिनुहोस्, ताली, सबैले ताली। फेरि पनि हाम्रो सीता खरेल।
चेतबहादुर गुरुबालाई उहाँले मलाई आज छोराको रूपमा उहाँले चुन्नुभयो। आज म जस्तो व्यक्ति जब म अस्ति नेपाल गएँ, काठमाडौँ कहिले पनि नगएको ठाउँमा उहाँहरूको सेवाकार्य देखेँ, धेरै मलाई आशिष, धेरै मलाई खुसी प्रभुले दिनुभयो। जब म गएर त्यहाँ मेरो गवाईहरू बाँडेँ, 11 जनाले प्रभुमा घुँडा टेक्यो। हालेलुया, हालेलुया।
म मित्र मण्डलीको यहाँनिर सेवा गर्छु, पास्टर, सिनियर पास्टर हो, साथै मिसन डाइरेक्टर पनि हो फ्रेन्च चर्चको चाहिँ। अनि आज पास्टर चेतबहादुर अनि तपाईँहरूको टिम आएर भुटानमा फर्स्टचोटि एउटा हिस्टोरिकल इभेन्ट्स यो हुँदाखेरि मेरो मनले ठाउँ छोड्यो। मैले प्रार्थना गर्दा गर्दा पनि सकिनँ अनि म रुनु पनि पर्यो र एकदमै आशिष भएको छ हाम्रो देशको मानिसहरू लगायत म पनि एकदमै आशिष भयो अनि प्रभुले तपाईँलाई चलाउनु भएछ। अनि यसरी यस्तो बन्द देशमा पनि आएर यति ठुलो कार्यक्रम यो कहिले पनि इतिहासमा भएको थिएन। यस्तो हजार मान्छेहरू जम्मा भएर रमाइलो गर्नु पाए, चङ्गाइको कार्यक्रम हुन पायो। हाम्रो रेभरेन्ड पास्टर चेतज्यूले चाहिँ आज साँच्चै नै यसरी प्रार्थना गऱ्यो भने चाहिँ हाम्रो देशको ढोकाहरू खुल्छ। हामी सबै कुरो सबै एकै भएर चाहिँ हामी मिलेर आज हामीले तानातान नगरिकन चाहिँ तेरो मेरो नगरी हामी प्रभुको सेवा गऱ्यौँ भने देशमा धेरै ठुलो बदलाव आउँछ, राजारानीमा आशिष हुन्छ, यो देशमा विकास हुन्छ, यो देशमा सुख शान्ति हुन्छ भन्ने कुराले हाम्रो मन छोएको छ।
जय मसीह।
हजुरको
प्रतिमान हो। अनि म चाहिँ पारुमा सेवा नै गर्छु अनि प्लस पार्ट टाइम चाहिँ ट्याक्सी चलाएर अनि सेवा कार्य गर्छु। मलाई चाहिँ धेरै खुसी लाग्यो। हाम्रो भुटानमा यस्तो प्रकारको सेवाकारी हामीले धेरै महिनौ वर्षौँदेखि हामीले प्रार्थना गरिरहेका छौँ। हाम्रो भुटानमा यसरी हिलिङको क्रुसेडहरू राखेर प्रभुको के अरे चमत्कार गर्ने प्रभुको दासहरूलाई आएर यस्तै प्रकारले एउटा सेवाकारी गर्ने धेरै आशाहरू थियो। अनि आज हाम्रो प्रार्थनाको उत्तर प्रभुले दिनुभयो, हामीलाई बहुत खुसी लाग्यो। अन्त यहाँ धेरै चङ्गाइहरू भएको छ। अनि हामीले पनि धेरै महिनौदेखि नै हामीले प्रार्थना गरिरहेका थियौँ। हामीले यो कुराहरू सुन्दाखेरि अन्त कुनै समस्याहरू नहोस् भनेर अनि आज अनि रोयल फ्यामिलीकै घरभित्र यसरी प्रभुको आशिषहरू बाँड्न पाउँदा अनि प्रभुको आशिषहरू बाँड्दाखेरि धेरै खुसी लागेको छ। धन्यवाद।
र तपाईँहरूले यसरी नेपालबाट दुःख गरेर हाम्रो देशमा आइदिनु भयो र तपाईँहरूको कारणद्वाराबाट हाम्रो देशमा आज ढोका खोलियो। यो YDF होलमा हामीले पहिलोचोटि परमेश्वरको महिमा गर्न सक्यौँ, येशू ख्रीष्टको नाउँलाई उचाल्न सक्यौँ भने योभन्दा ठुलो कुरो अर्को के हुन सक्छ र? अब मलाई आशा लागेको छ हाम्रो भुटानको कुना काप्चामा 20वटा डिस्ट्रिक्टहरू छन्, 205वटा गेवकहरू छन्, अनि त्यो जग्गा क्षेत्रका चाहिँ प्रभुको महिमा निश्चय अब ढोका खोलिसकेको छ, शैतानको बन्धनहरू तोडिसकेको छ र अब हामीले चाहिँ त्यो काम गर्न सक्नेछौँ भनेर येशू ख्रीष्टमा ठुलो विश्वास र आशा अनि भरोसा राखेको छौँ। रेभरेन्ड पास्टर चेत बहादुर खरेललाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँ आज त्यस्तो शरीरको अवस्थाको भएर उहाँलाई प्रभुले त्यो ठुलोभन्दा ठुलो चङ्गाईको दान दिनुभयो र उहाँले आज यसरी विभिन्न क्षेत्रकामा यो ठुलो सेवा सङ्गति पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा उहाँले गरिरहनु भएको छ। अनि यो कुरा चाहिँ यहाँदेखि यहाँ मात्रै होइन कि अझै यहाँदेखि उसो जुन जुन जग्गामा पुगेको छैन, जुन जुन ठाउँमा उहाँको सेवाकाई पुगेको छैन, त्यो ठाउँमा मेरो आशा छ, म भरोसा राख्दछु त्यो जग्गामा गएर यसरी नै लुला लङ्गडा अन्धा बैरा लङ्गडा विभिन्न प्रकारको रोग बिमारीमाथि उहाँको सेवाकाई चाहिँ अझै बढिरहोस् भनेर म चाहन्छु। र धेरै मलाई गर्वको कुरा लागेको छ तपाईँहरूको नेपालको टिमलाई, बिनिगढ चर्चलाई म मरिमरि धन्यवाद टक्राउँछु।
विनी प्रप्रा सेवकाई, जसलाई परमेश्वरले प्रभुको दासमा राख्नुभएको यो वरदान छ होइन, भविष्यमा यसको भविष्य हजुरले कस्तो हुन्छ होला जस्तो हजुरलाई प्रभुको अगुवाई आज परमेश्वरको उपस्थितिमा भयो?
एकदमै राम्रो हो। हाम्रो यो हिमाली क्षेत्रमा मानिसहरू दबाई पानी बाट पनि जाति नभएको, हरेस खाइरहेको, जस्तो यीशुको मन थियो त्यस्तै कार्यक्रम र त्यस्तै मिनिस्ट्री चाहिँ आज मैले यहाँ देख्न सकेँ। अनि साँच्ची नै यो चाहिँ जिजसको मोडल रहेछ। किनभने यीशु प्रभुले पनि जब प्रचार गर्नुभयो पहिलामा नै उहाँले यशायाहको किताबबाट भन्नुभयो, आज अन्धाहरूलाई आँखा दिनु, लङ्गडालाई खुट्टा दिनु, जेलमा भएकोलाई छुटाउनु, बिरामीलाई चङ्गाइ गर्नु आज यो पुरा भएको छ भनिकन प्रभुले भन्नुभयो। अनि प्रभुले पनि यस्तै खालको सेवाकारी मिनिस्ट्री चाहनुहुन्थ्यो। अनि यही सेवाकारी चाहिँ मैले देख्दा मलाई खुसी छ।
आफ्नै इच्छाले हो, पक्कै हो, साँच्चै हो। ल है बच्चा है। ए आखिर पुग्नु पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ ल। ल पिता पुत्र पवित्र आत्मा यीशुको नाउँमा।